के भन्नुहुन्छ?
विद्यालय शिक्षाको विरुद्धमा विष वमन गर्ने तपाईँहरूलाई कुनै अधिकार छैन।
उता गएर
तपाईँहरूले यो वा त्यो बहानामा अब यो शिक्षक महासागरलाई छेक्न सक्नुहुन्न। अहिले त हामीले कुनै सरकार परिवर्तनको कुरा गरेका छैनौँ, कुनै व्यवस्था परिवर्तनको कुरा गरेका छैनौँ, कुनै अरू विभिन्न कुराहरू गरेका छैनौँ। केवल शिक्षक महासङ्घसँग भएका पटक पटकका सम्झौता कार्यान्वयन गर्न एउटा ऐन दिन सकेका छौँ। तर अब यो शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको लगायत हामीलाई सपोर्ट गर्ने, हामीलाई एकताबद्धता जाहेर गर्ने, चाहे त्यो अभिभावक सङ्घ होस्, चाहे त्यो विद्यालय व्यवस्थापन समिति महासङ्घ होस्, चाहे स्थानीय तहका महासङ्घहरू हुन्, चाहे ती अरू सङ्घ संस्थाहरू हुन्, ती सबै आन्दोलनमा आएर शिक्षामा अब रूपान्तरणको खाँचो छ, शिक्षामा अब परिवर्तनको खाँचो छ। शिक्षाको परिवर्तनले मात्रै राज्यका अरू तमाम क्षेत्रको परिवर्तन गर्न सक्छ। त्यसैले तपाईँहरू शिक्षक, अभिभावक, शिक्षक र विद्यालय कर्मचारीले अगुवाई गरेको आन्दोलन हामी साथ दिएर यो शिक्षाको रूपान्तरणको लागि अगाडि बढ्छौँ। त्यति बेला यो सिंहदरबारमा बसेर आफ्नो मनोमोजी निर्णयहरू गर्ने, वक्तव्य दिने व्यक्तिहरूले के जवाब दिनुहुन्छ? यो आन्दोलनले अरू थप मागहरू सिर्जना गर्यो भने तपाईँहरू के जवाब दिनुहुन्छ?
दुइटै काम गर्नु परेन।
हामीले त्यो जवाब खोज्न दिन आधार र त्यो कुरा समेत जाहेर गर्न चाहन्छु।
साँच्चै के हो अलिअलि।
त्यसैले आदरणीय साथीहरू, हामी अहिले एकदम संयमताका साथ यो आन्दोलनमा, यो प्रदर्शनमा छौँ। तर हिजो अस्ति मात्रै हामीले निहालिरहेका छौँ क कसका अभिव्यक्ति कसरी आइरहेका छन्। तपाईँहरूको ती अभिव्यक्तिहरूको यो शिक्षक र विद्यालय कर्मचारीहरू लगायत यो समुदायले मनन गरेको छ, हेक्का राखेको छ। भोलि तपाईँ आउने भनेको त त्यही मैदानमा होला। त्यो मैदानमा आएका बेला यसको जवाब तपाईँहरूले पाउनुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँले यो शिक्षकहरूको महासागरलाई बुझ्नुभएको छैन। आदरणीय सभामुखज्यू, तपाईँले यसलाई बुझ्नुभएको छैन। मन्त्री परिषदले एकातिर यो शिक्षकहरूको मागलाई सम्बोधन गर्न, शिक्षा विधेयकलाई पारित गर्न अधिवेशन खलाएको भनेर निर्णय गर्छ, अनि सभामुख लगायत सरकारका प्रवक्ताहरूले त्यसको विरुद्धमा अभिव्यक्ति दिनुहुन्छ। त्यसको जवाबदेहिता उहाँहरूसँग कति छ? हामीले त्यसको जवाबदेहिता खोज्ने कि नखोज्ने? अनि तपाईँहरूका विधि विधानले के भन्छ? यो यत्रो बहसलाई सम्बोधन गर्न तपाईँहरू के आफ्नो स्वार्थको लागि मात्रै विधि विधानहरू परिवर्तन गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ कि हाम्रो यो जवाबलाई सम्बोधन गर्न पनि तपाईँहरू जवाबदेहिताका साथ प्रस्तुत हुनुहुन्छ? यदि जवाबदेहिताका साथ प्रस्तुत भएन भने यो बहसले तपाईँहरूलाई छोड्ने छैन, घुँडा टेकाएरै छोड्नेछ। र यो ठुलो एउटा शिक्षकहरू, कर्मचारीहरूको यो महासागरले तपाईँहरूको त्यो अडानलाई घुँडा टेकाएर अन्त्यमा हामी शिक्षा विधेयक पारित गराएर नयाँ अग्रगामी शिक्षा ऐन लिएर मात्रै फर्कने कुराका लागि वचनबद्ध छौँ, प्रतिबद्ध छौँ। त्यही कुरा जाहेर गर्नका लागि हामी यहाँ उपस्थित छौँ। यो कुरा सरकारले जानकारी राखोस्। यिनै कुराहरू राख्दै म आफ्नो भनाइ मात्र यहाँहरूसँग बिदा चाहन्छु। हस्, अभिवादन, धन्यवाद।
धन्यवाद सर।
धन्यवाद सरलाई। यसपछि हामी वक्ताको कुरोलाई अगाडि बढाउनेछौँ। त्योभन्दा पूर्व म साथीहरूलाई सूचना गर्न गइरहेको छु। यो आन्दोलन परिचालन समितिलाई आर्थिकको धेरै ठुलो कष्ट रहेकोले हामीले यो गाडीको पैसा पनि आज 16औं दिन भयो, 85,000को एक दिनको दरले बुझाउनु पर्ने हुन्छ। यहाँहरूलाई व्यक्तिगत तरिकाले, संस्थागत तरिकाले धेरै जिल्लाहरू अहिले पनि एउटा पैसा पनि आएको छैन। सबै साथीहरूलाई चाहिँ जिल्लागत रूपमा, संस्थागत रूपमा, व्यक्तिगत रूपमा पनि यहाँ हामीले मान्छे राखेका छौँ। यहाँहरूलाई रसिद कार्ड दिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय महासचिवज्यू। यसपछि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल महाशिक्षक सङ्घर्ष समितिका संरक्षक।
टेकराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यू, सह-अध्यक्षज्यू, महासचिवज्यू, पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिव लगायत सम्पूर्ण मेचीदेखि महाकालीबाट यो 16औं दिनको जनसागरमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यालय शिक्षक कर्मचारी साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल राज्य शिक्षक केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज 16औं दिनमा छौँ। मेरो सरकारलाई एउटै प्रश्न छ, ए सरकार, तिम्रो अन्तिम इच्छा के हो? ए सरकार, तिम्रो अन्तिम इच्छा के हो? यदि तिम्रो अन्तिम इच्छा आन्दोलनै हो भने हामी 2084सम्म आन्दोलन गर्न सक्छौँ, होइन भने नेपाल शिक्षक महासङ्घले गरेको यो आन्दोलनलाई अन्डर एस्टिमेट गरेर, खिसीटुरी गरेर नयाँ नयाँ जोगीहरूलाई नलगाऊ। तिम्रा नयाँ नयाँ जोगीहरूले हाम्रो आन्दोलन भाँड्दैछन्। हिजै पनि एउटा नयाँ जोगी उत्पादन गर्यो तिमीहरूले, यही पङ्क्तिमा बस्ने, जसले विद्यालय शिक्षा विधेयक पारित हुँदैन भनेर भनिसके। बारम्बार नयाँ नयाँ जोगीहरू लाएर हामीमाथि अवहेलना गर्ने तिमीहरूलाई हामीले एउटै प्रश्न सोध्छौँ, तिमीहरूको अन्तिम इच्छा के हो? यो जनसागर भनेको जम्मा 4 लाख शिक्षक कर्मचारी मात्रै होइन, 31 लाख भोट हो। यो समानुपातिकको 31 लाख भोट हो। चेतना भए सबैलाई, यदि साँच्चीकै यो जनसागरले 31 लाख भोट अर्को बक्सामा हाल्ने हो भने तिमीहरू 16 दिन होइन, 16 वर्ष पछाडि पर्छौ। बेलैमा यो जनसागरलाई प्रयोग गर। शिक्षक हामी धैर्य छौँ, हामीले हाम्रो विवेक गुमाएका छैनौँ। यदि साँच्चीकै यो जनसागर भोलि योभन्दा त्रिगुणा हुन्छ, सिंहदरबारले पनि हामीलाई छेक्दैन, बालुवाटारले पनि हामीलाई छेक्दैन, कुमरटारले पनि हामीलाई छेक्दैन, बुढानीलकण्ठले पनि हामीलाई छेक्दैन। त्यसैले आजै तपाईँहरूले के के गर्ने हो गर्नुहोस्, तपाईँहरूको अन्तिम इच्छा के हो गर्नुहोस् र विद्यालय शिक्षा विधेयक चाँडोभन्दा चाँडो ल्याउनुहोस्। 12 गतेबाट सार्न सक्नुहुन्छ, 12 गतेको अधिवेशन 10 गते ल्याउन सक्नुहुन्छ तपाईँहरूले चाह्यो भने। होइन भने 12 होइन, हामी 84सम्म सडकमा बस्छौँ, तिमीहरूको हविगत देखाउँछौँ। यही कुराहरूलाई चाहिँ अवगत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आदरणीय साथीहरू, हाम्रो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिलाई र आन्दोलन परिचालन समितिलाई श्री किशनपुर नारायण आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय हाम्रो शिक्षक साथीज्यूबाट व्यक्तिगत रूपमा रु 10,005 प्राप्त भएको छ। उक्त रकम नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्षलाई हस्तान्तरणका लागि हार्दिक अनुरोध गर्दछु र नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति आन्दोलन परिचालन समितिको तर्फबाट आदरणीय हाम्रो शिक्षक साथी अमिताभ श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद। धन्यवाद। यसपछि प्रधानाध्यापकहरूको तर्फबाट 3 मिनटभित्र आफ्नो शुभकामना वक्तव्य राखिदिनु हुन आदरणीय श्यामराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसपछि तयारी अवस्थामा मञ्चमा आइदिनु हुन सेन्टाका प्रतिनिधि मित्रदत्त ढकालजीलाई हार्दिक अनुरोध गर्दछु।
कता हो पोस्टिङ? कता पोस्टिङ? स्कुल एउटै हो।
सम्बद्ध आबद्ध सम्बन्ध सम्पूर्ण महानुभावहरू एवं यहाँ 77 जिल्ला 8 प्रदेश 853वटै स्थानीय तहहरूबाट आफ्नो अधिकारको लागि लड्नका लागि यहाँ प्राप्त भएका सम्पूर्ण शिक्षक साथीहरूलाई म यो मञ्चबाट हार्दिक अभिवादन गर्न चाहन्छु। साथीहरू,
ब्लुटुथ कसको अन छ, प्लिज अफ गरिदिनु होला।
अफ गरिदिनु होला, ट्र्याक बजाउनु पर्यो अर्को गीतमा। ब्लुटुथ अन कसको कनेक्ट भइरहेछ, अफ गरिदिनु हुन अनुरोध गर्दछु।